लक्ष्य छ।
ल सम्झना छ, मायालुलाई पनि सम्झना छ।
अहिले चाहिँ हामी पशुपतिमा छौँ।
लास्टको माथि चढाउँदैछौँ, उनीहरूले पानी खान पाएकै छैनन् भने पानी खान्छन्। ल अब उतै गएर भेटौँ ल, हुन्न?
ल
अब स्ट्रिट डे हो यो, हामी स्ट्रिट डेमा आज कहाँ छौँ? पशुपतिमा छौँ।
हामी अहिले पशुपतितिर जान लागेको।
अहिले हाँडी गाउँको यो डबली चोकमा छौँ। हामी पशुपति आइपुग्यौँ।
फाइनली है गाई,
इधर बाबाजी बैठे हैं, आप लोग देख सकते हैं। हाँ बाबाजी बैठे हैं इधर, वरिपरि घुम्ने, मस्तीमा झुम्ने।
रुखमा चढेर हो
के यहाँ हिजो बाढी पुरै आएको थियो क्या यहाँ पनि? भण्डारी दोस्तले छिराउने अरे एकचोटि तिमी भण्डारी भाइ।
एकचोटि हेरौँ। अहिले हेर्ने हो भने अलि साफ बढी देखिन्छ,
अलिअलि सफा छ, पानीले सफा गरेछ। तिजदेखि भएको छैन यहाँ।
सरसफाइ भएको छैन।
अब यतातिर त बढाएर के होला। त्यो चाहिँ सुनको थियो अरे पहिला, अब अहिले के को छ थाहा छैन।
सानो बहिनीले हेर्नुहोस् कति राम्रो काम गर्दै हुनुहुन्छ।
चप्पल लगाएर हिँडेको छ। यो चाहिँ माथि गर्नुपर्छ कि जस्तो लाग्यो यार। ल अब हामी जाँदैछौँ
पशुपति दर्शन गर्नु।
दर्शन यसो घुम्ने, वरिपरि घुम्ने, मस्तीमा झुम्ने। ए के हो यार तिमी झन्डै गयो त यार। यो चप्पल फेरि चिप्लिने खालको छ क्या साला, यो चप्पल फेरि अलिक चिप्लिने खालको छ क्या।
चप्पलहरू त्यति भएन है।
अर्को लाउनु पर्ने साला बिर्सेछ।
ल अहिले ट्याक्कै कालो पुल, कालो पुलबाट माथि गएपछि ठ्याक्कै त्यो पुगिन्छ होइन। यस्तो चिप्लो लडेपछि गयो त्यहाँ उता त्यो सिफल है, सिफल सिफल सिफल।
के यहाँ हिजो बाढी पुरै आएको थियो क्या यहाँ पनि? यहाँ पनि हिजो पुरै बाढी पसेको थियो क्या।
यो पशुपतिको जङ्गल हो तल साइडको। अब हामी जय बागेश्वरी ट्याक्कै पुग्न लाग्यौँ। यहाँबाट हुर्र जय बागेश्वरी पुग्यो।
भिडियो के छ, राम्रो छ?
अहिले पुल उता गौशाला हो।
ठिक्क देखिरहेको छ होइन?
अहिले ठिकै
ठुलो हुनु पऱ्यो कि।
यहाँ मान्छे कम छन्, अब मान्छे कम छन् है त। पशुपति पुगेपछि मस्ती गर्नुपर्छ।
तर यो सिसा खोलेर बोल्यो भने सुनिन्छ कि, सिसा खोलेर बोल्यो भने राम्रो सुनिन्छ। हामी पशुपति आइपुग्यौँ।
फाइनली है गाई,
यो गेट हेर्नुहोस् न, यो ढोका हो यो।
भित्र छिर्ने सोमबार हो,
ए आज सोमबार हो नि त, मान्छेहरू आज शिवको विशेष आराधना हुन्छ सोमबार भएर।
भजन कीर्तन गर्ने।
अनि मान्छे
भरे राति अलि बढी नै हुन्छ भिडभाड, अहिले चाहिँ त्यति छैन।
राति राति त अब त्यो हुन्छ नि त, आरती आरती भन्छ नि त्यसलाई, पूजापाठ होइन।
पूजापाठ आरती
पूजापाठ त एनी टाइम हुन्छ नि। त्यसपछि अरू को रे, सुस्मिता, गीता, यस्तो नामको आरती भने होइन, त्यो पूजाको आरती भनेको।
सकेसम्म सबैले पशुपतिको दर्शन गर्नुहोला। हामी पनि दर्शन गर्न आएका छौँ। अहिले टाइम नपाऊ हुँदा हुँदै पनि अहिले हतार हतार।
दिउँसो भए पनि, हाफपट्टुमा भए पनि, चप्पलमा भए पनि आएका छौँ। यस्तै छ हाम्रो।
धर्म भन्ने कुरा जताततै छ, आफ्नो आफ्नो धर्म मान्ने हो, तर दर्शन चाहिँ सबैले गर्नुपर्छ मन्दिरहरू।
हो 100 बक्स हो, तपाईँलाई यहाँ पैसा हाल्दा हुन्छ यार साथीहरू। हामीले त बोकेका छैनौँ।
ल गाइज, हामी पशुपति ठ्याक्कै भित्र प्रवेश गरिसक्यौँ। सबैले पशुपति दर्शन गर्न आउनुहोला। सबैको पशुपतिनाथले रक्षा गरून्। भगवान्प्रति इच्छा चाहना राख्नुहोस्। जुन ठाउँ जताततै भए पनि एकचोटि अवश्य नै पशुपतिनाथलाई सम्झिनुहोला, तपाईँको भलो हुनेछ।
हो हो हो, देवले भलो गर्छन्, शिवजीले भलो गर्छन्।
बम बम भोले जय शम्भु।
जय शम्भो कैलाशपति।
ल
हामी यहाँ बिच भागमा आइसक्यौँ।
ठ्याक्कै
अब यहाँ तल जान्छौँ हामी खोलातिर।
खोला किनारतिर जान्छौँ।
त्यहाँ पानी के कसो छ, सफा छ कि छैन त्यो पनि यसो हेर्छौँ।
दुई चार दिन पहिले मौसम अलिक खराब थियो, अहिले अलिक सुधार भएको छ।
अहिले धेरै सुधार भएको छ, घाम लागिरहेको छ यस्तो मजाले।
हेर्नुहोस् कस्तो उज्यालो भइसक्यो अहिले आकाश पनि।
आकाश उज्यालो भइसकेको छ।
हामी उज्यालो हुन बाँकी छौँ अब।
हामी सधैँ रातमै हो, अन्धकारमै हो सधैँ,
अन्धकारमा हो।
हामी सधैँ अन्धकारमै हो।
हेर्नुहोस्
हामी खोलामा आइपुग्यौँ। म अब खोला देखाउँछु है त। चाहिँ पुल हो, के पुल हो थाहा छैन। आँखामा धुलो पऱ्यो यार,
विदेशीहरू पनि घुम्नलाई आएका रहेछन्।
आँखामा धुलो पऱ्यो यार। यो चाहिँ खोला हो, यो चाहिँ उ गर्ने ठाउँ हो, यो दाह संस्कार गर्ने ठाउँ हो। यो चाहिँ यहाँ चाहिँ दाह संस्कार हुन्छ।
फोहोरै छ हेरौँ,
यो खोला चाहिँ फोहोरै छ, फोहोरहरू थुप्रिएका छन्। यतातिर चाहिँ भइरहेछ के भन्छ पितृकार्य होला सायद ब्राह्मणहरूले।
हेर्नुहोस्
के भन्छ भाइहरू? यता अर्को फेरि अर्को पुल हो यो। पानी त कालै छ।
यो पशुपतिनाथको खोलो भन्छन् होइन।
बागद्वारबाट आएको हो यो बागमती नदी। यो चाहिँ उपत्यका सभ्यता पनि हो। जाउँ न त, बनी नहीं हुई अभी तक। ठीक है, हम आएंगे बाद में। इधर बाबा जी बैठे हैं, आप लोग देख सकते हैं। हाँ, बाबा जी बैठे हैं इधर।
दर्शन करिए, दर्शन
क्या किसका दर्शन करने?
माताजी का।
इधर भी पितृकार्य हो रहा है, आप लोग देख सकते हैं। इधर दाह संस्कार हो रहा है।
त्यतातिर नजर
इधर खोला नदी है, ये बागमती नदी। यो माथि मलाई त्यो चाहिँ ठिक लाग्छ कि।
त्यो माथि
पशुपतिको पर देखिरहेको छ मेन पशुपतिको त्यो हजुर, त्यही हो मेन पशुपति, त्यसको पारी ठ्याक्क।
हजुर
अब हामी खोलामाथि निस्किँदैछौँ। तलको खोला हो,
माथिको किनार
माथिको किनार ठ्याक्क देखिरहेको छ है त। हो, यो पशुपतिको चाहिँ मेन देउता शिवलिङ्ग त्यहाँ छ। त्यसपछि यता आउन सकिन्छ।
त्यो मान्छेलाई देखाउनु, एउटा मान्छे देखाउनु भित्र बिहान
के भन्छौ भण्डारी? यता मान्छेहरू बसिरहनु भएको छ, आफ्नो चाहिँ प्रार्थना गर्दै बस्नु भएको छ मान्छेहरू। मलाई सबैभन्दा यो चाहिँ राम्रो लाग्छ यो मन्दिरहरू।
हेर्नुहोस्,
हेर्नुहोस्,
जो जहाँसुकै भए पनि
ए
केही टाइमको लागि यसो फुर्सद मिल्यो भने आउनु होला।
त्यो पाहाडमा घर छ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई कस्तो लाग्छ।
हामी प्रत्यक्ष लाइभमा छौँ है।
हामी प्रत्यक्ष नै छौँ, लाइभमै छौँ। हो, यो चाहिँ पाहाडमा घर छ त्यहाँभित्र। ऊ त्यहाँ बस्छ चाहिँ को हो त्यहाँ? त्यो पनि यसरी
हेर्नुहोस् दिउँसोको घाम लागेको छ अहिले।
साह्रै घाम छ। यसरी मान्छेहरू तल नदीको छेउमा हिँडिराखेका छन्, नदीको किनारमा। पानी अलिकति सफा रहेछ आज, यहाँ तपाईँ नुहाउन सक्नुहुन्छ, केही समस्या छैन है त। ल केही शब्द भन नि त, कस्तो कस्तो अनुभव भइरहेछ तिमीलाई यहाँ पशुपति आएर?
ल यसो अब हामी एकदम राम्रो अनुभव भइरहेछ। धेरै दिनपछि यहाँ पशुपति आउन
लगभग कति महिना भयो यहाँ पशुपति आएको?
भयो, 3-4 महिना पहिले नै आएको थिएँ, त्योभन्दा आज आएको म। धेरै राम्रो लागिरहेछ। 2-4 दिन मौसमले पनि अलि साथ नदिएको हो कि जस्तो भइरहेको थियो, अहिले चाहिँ अलि राम्रो छ। हेर्नु यहाँ राम्रो देखिरहेछ, अलि सुन्दर भएको छ ठाउँ, अलि सफा भएको छ। अवश्य नै
चाहिँ को हामीलाई थाहा भएन है, त्यो परको भित्रको घरमा के भन्छ भण्डारी भाइ?
ठ्याक्क मान्छे बस्छ होला, अरू त को बस्छ प्राय
जोगी बस्छ होला, अघोरी बाबा, अघोरी बाबा बस्छ कि भन्ने हाम्रो चाहिँ अलिकति अनुमान छ।
अनुमान क्या
ए यो पुरा पाहाडमा घर छ, देख्न सकिन्छ, वरिपरि यस्तो छ।
हराभरा छ।
यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँभित्र शिवलिङ्ग छ। यहाँ मात्र होइन, उता पनि शिवलिङ्ग, उता देखाइदिनु साथी। यो सबै मन्दिरमा शिवलिङ्ग छ भित्र, प्लस यता पनि यहाँ छेउदेखि उहाँ पर छेउसम्म चाहिँ शिवलिङ्ग छ भित्र। तपाईँलाई आएर एकचोटि दर्शन गर्नु, पर छेउमा बसेर हेर्नु, यस्तो राम्रो दृश्य देखिन्छ होइन, राम्रै हुन्छ। तर यो अलिकति फोहोर छ, यो सरसफाइ गर्नुपर्ने। यो सरसफाइ कसैले गर्दैन। यो पशुपति समितिको विकास कोषको मान्छे के गरेर बसेका छन् थाहा छैन, तिनीहरूलाई अलिकति लाज हुनुपर्ने हो।
समितिले गर्छ।
यो सरसफाइ गर्नुपर्छ कि पर्दैन? हो, यसरी ट्याक्क यो परैसम्म शिवलिङ्ग छ। ल साथी हो, यो पछाडि देखिरहेको छ जुन, त्यो चाहिँ मेन मन्दिरको चाहिँ एउटा गजुर देखिरहेको छ माथि, त्यो चाहिँ सुनको थियो अरे पहिला, अब अहिले के को छ थाहा छैन होइन। अब त्यो मेन मन्दिर हो, त्यहाँ तल शिवलिङ्ग छ, मेन शिवलिङ्ग, शिवको शिवलिङ्ग के। यहाँ चारवटा ढोका छन् त्यहाँ, चार ढोका, तर एक ढोका मात्र खोल्छ आज सोमबार चाहिँ।
अरू बेला पनि विशेष स्थितिमा मात्र चारवटा ढोका खोल्ने, जस्तो शिवरात्रिमा, त्यस्तै विकट स्थितिमा।
हेर्नुहोस्, एउटा सानो बहिनी पानी लिनुहोस् भनेर आइराख्नु भएको छ। हामीलाई तिर्खा चाहिँ लागेको छैन, बहिनी भएर अब पानी लिइल्याउँ।
के नाम हो तिम्रो? घर कहाँ हो नि?
घर कहाँ हो बहिनीको? त्यही खोला पारी।
20 हो? पैसा झिकेर दिनु पर्यो।
म दिन्छु।
ए, यहीँ छ, यहीँ छ। त्यो पैसा होला नि तिमीसँग। ए।
छैन? ए, कति हो पानीको?
20 अरे पानीको।
ए, केरा पनि रहेछ त, ल हेर त। सानो बहिनीले हेर्नुहोस् कति राम्रो काम गर्दै हुनुहुन्छ। पानी ल्याएर हामीलाई के भन्छन्?
चेन्ज पुगेन?
हेर्नुहोस्।
कति धेरै आयो कि? 40।
पैसा गन्ने कार्यक्रम भइरहेछ यहाँ।
55, 60, कति धेरै पैसा।
हेर्नुहोस्, यो सानो बहिनीले पानी ल्याएर एउटा केरा पनि ल्याउनु भएको रहेछ।
70।
यहाँ पशुपतिमा यस्तै मान्छेहरू प्राय भेटिन्छन्।
5 रुपियाँ मैले बहिनीलाई दिँदै। यसरी बेचिरहेको रहेछ, माग्नेहरू अरू त मागिरहेको हुन्छ नि त्यो सानो सानो बच्चाहरू, तर यो चाहिँ राम्रो संस्कारमा हुर्किएको रहेछ।
अनि
कति क्लासमा पढ्छौ नि तिमी? कुन स्कुल पढ्ने हो? शारदा? कहाँ छ त्यो स्कुल चाहिँ? ए ल, राम्रो बेच्नु ल। पानी खाइहालौँ न त।
खाऊ न त, खाऊ ल।
प्यास मेट्यो।
अझ खानुहोस्।
मलाई तिर्खा लागेको रहेछ यार।
कस्तो आनन्द आयो हेर्नुहोस्।
तिमी खाऊ, साह्रै आनन्द आयो।
हो, केही भन्न चाहनुहुन्छ?
के भन्नु, अब पानी खाएँ, अब प्यास मेट्यो, अब एकछिनमा फर्किनुपर्छ। त्योभन्दा पहिला शौचालय जानुपर्छ। अब पानी खाएपछि पिसाब लाग्छ। यहाँ फेरि शौचालय कहाँ छ थाहा छैन, खोज्नुपर्छ। कहाँ छ पशुपति एरियामा त जताततै पिसाब फेर्नु हुँदैन। मन्दिर एरिया हो, धार्मिक स्थल हो,
सुरक्षित राख्नुपर्छ होइन, सफा गर्नुपर्छ।
एकदमै फोहोर छ यहाँ।
हेर्नुहोस्।
तल यो कति भयो होला, यो लगभग यो पनि 4-5 महिना भयो होला। यो शिवरात्रिदेखि सफाइ भएको छैन क्या हो, के अरे तिजदेखि भएको छैन यहाँ।
सरसफाइ भएको छैन।
अब यतातिर त बनाएर के होला।
समिति टोलीले यसो ध्यान दिनु होला।
अब हामी माथि जान्छौँ।
माथि टुप्पोमा जान्छौँ हामी ऱ्यापलिङ गरेर।
हामी यसो आज निस्केको बाहिर।
हेर्नुहोस् कति फोहोर छ, ल हेर्नु।
फोहोर छ। हाफाइट कटु चप्पलमा भने हामी निस्क्यो हो, यति फोहोर छ है। ल।
हेर्नुहोस् यो मन्दिरको छेउछाउतिर कति फोहोर छ, सफा गर्नुपर्ने हो। तर विशेष यो पशुपति समितिले ध्यान दिनु होला है, मन्दिर भएको ठाउँमा अलिकति सफा गर्नुपर्छ। हेर्नुहोस् प्लास्टिक यहीँ फालेको छ, यो केराको बोक्रा हेर्नुहोस् यहीँ फालेको छ जताततै। हेर्नुहोस् बस्ने ठाउँ पनि छ राम्रो।
छिराउने हो हात?
जाउँ।
हात छिराउने चाहिँ माथि छ, हाम्रो साथीले हात छिराउँछ अरे उसले। तिमी हात छिराउने हो?
छिराउने। हेरौँ।
नहीं बनाऊंगा, नहीं बनाऊंगा, ये नाम लेख्ने का चीज है।
ए नाम पण्डितले राखिसकेको छ, के लेख्नु अहिले?
त्यही त। आउँदैछु माथि, म चाहिँ छिराउँदिनँ, हाम्रो साथी भण्डारीले, भण्डारी दोस्तले छिराउने अरे।
एकचोटि हेरौँ कस्तो छ, अनुभव गरौँ।
एकचोटि पालमा उसले अनुभव गर्छ अरे, अनि उसले अनुभव गरेपछि हामी फर्किन्छौँ।
सकेसम्म सबैजना आउनु होला एकचोटि यो मौका।
कतिचोटि भन्छौ बे?
अवश्य होइन, यो हात छिराउने कि आउनु होला।
ए हात छिराउनुलाई? हात छिराउन आउनु होला तपाईँहरू पनि है त गाइज, है त गाइज।
ल है त।
कस्तो लाग्यो त आज हाम्रो साइत? हाम्रो यता साना बाजे यहाँ बस्नु भएको छ, स्मल बाजे टिका लाउनु हाँस्दैछन् बाजे।
गर्मी पनि भइरहेको छ, अहिले गर्मी पनि भयो क्या हो।
कहाँनिर हो यार?
यहीँ हो कि?
खोइ वाल देख्दिनँ म त। ए त्यहाँ पो हो?
अनि तपाईँ कहाँ माथि हिँडेको यार?
हे त्यही माथि गएर चाहिँ देखिरहेको छैन।
म त तपाईँहरूले माथि
यो त्यहीँ रहेछ नि त, छिराउँछ हेरौँ, छिर्छ कि छिर्दैन रहेछ। ल कमन गो।
त्यस्तै गरेर जाने आँखा बन्द गरेर।
ल आँखा बन्द गरेर जाऊ। गइरहेछ उसले, हात छिराउँछ छिराउँदैन हेरौँ। ल है त छिरो। ल उसले हात छिराएर यहाँ त अलिक क्लियर देखिएन। उसले एकैचोटिमा हात छिराएको छ। ल म त छिराउँदिनँ, हात छिराउने साथ छिराउने। ओइ
हेर्नुहोस्, हामी पशुपति माथि गइराखेको अवस्था, जङ्गलतिर गइराखेका छौँ रमाइलो गर्नलाई।
अब जङ्गलतिर जाने एकछिन, त्यहाँ अलिक स्वच्छ हावा आउँछ।
आनन्द, चिसो हावा। हेर्नुहोस्, यो सूचना लेखेको छ।
सूचनामा धेरै कुराहरू लेखेको छ, त्यो पढ्न थाल्यो भने आधी घन्टा जति जान्छ। त्यही भएर हामी समयको अभावको कारणले
लाग्यो रुखमा चढेर हो।
अप्ठ्यारो छ।
म केमा आउँ त? प्लेनमा आउँ?
अब यहाँ माथि चाहिँ रुख छ, त्यहाँ अलिकति बस्ने ठाउँ छ, हामी एकछिन बस्छौँ,
त्यसपछि
त्यहाँदेखि फर्किन्छौँ। राम्रो ठाउँ त रहेछ तर सानै रहेछ। दर्शक पनि यो चाहिँ च्यान डाँडा ठ्याक्क आइपुग्यौँ हामी पशुपतिको।
ल के भन्नु,
यसरी देखाइदेऊ साथी यहाँ।
दुई चार शब्द भन्नुहोस्।
यसरी चाहिँ मान्छेहरू मृत्यु भएपछि उनीहरूको दाह संस्कार गरेर यसरी जमिनमा गाडिन्छ आफ्नो सरकार संस्कार अनुसार।
चिनो पनि राखिन्छ,
चिनो पनि राखिन्छ नाम लेखेर। अब हाम्रो चाहिँ तल पशुपतिमा जलाइन्छ।
यस्तो हुँदैन।
हाम्रो अब को कसको हो गाड्ने, अब जात धर्म अनुसार परम्परा अनुसार हो,
परम्परा अनुसार होइन, रीतिरिवाज आफ्नो हुन्छ।
त्यो अनुसार चाहिँ दाह संस्कार गर्छन्। एकछिन आराम गरौँ होला यहाँ
अरू केही भन्नु?
दर्शकबिन। अब यो पानी हामी यहाँ मृत लासको माथि चढाउँदैछौँ। उनीहरूले त पानी खान पाएका छैनन् भने पानी खान्छन्। ल यता पनि, यता पनि, यता पनि।
सबै ठाउँमा भनौँ न।
यहाँ त फोटो पनि रहेछ यार, मान्छेको मैला रहेछ। ल पानी खानु। ल है त, यो सबै च्यान हो। यो मृत शरीरहरू गाडिएका छन्। यसरी नाम लेखिएको छ। यसरी हामीले पानी चढाइसकेका छौँ। यसरी यहाँ चाहिँ फोटोसहित छ, यसरी फोटोसहित छ यहाँ चाहिँ। ल अरू केही पनि छैन, अब फर्क्यौँ होला, सिधै फर्क्यौँ होइन अब।
अरू केही? ल सिधै जाउँ।
ल अब हामी फर्किँदैछौँ।
लाग्यौँ।
अब उतै गएर भेटौँला, हुन्न?
ल
ल घरमा पनि सम्झिरहेको छु परिवार सबैलाई, दाजुभाइ, आमा, दिदी, बहिनी, साथी, इष्टमित्र, आफन्तजन, मामा, माइजू, भान्जा, भान्जी, दिदी, भिनाजु, काका, काकी, भतिजा, भतिजी सबैलाई सम्झेको छु।
सबैलाई आफन्त जो जता हुनुहुन्छ सबैलाई सम्झेको छ है,
दसैँ पनि सक्यो आजबाट। तिहारमा हामी घर आउँछौँ।
कसैलाई बिर्सेको छैन,
तिहारमा देउसी भैलो खेल्नुपर्छ, के भन्छौ?
रमाउनुपर्छ। अब ठिकै छ, दसैँ सिद्धिसक्यो, अब तिहारको लागि तयारी गर्दैछौँ हामी। अर्कोचोटि पनि हामी यताउता धेरै ठाउँमा घुम्ने हाम्रो लक्ष्य छ।
ल सम्झना छ, मायालुलाई पनि सम्झना छ।
अहिले चाहिँ हामी पशुपतिमा छौँ। ठिक छ, राम्रो छ पशुपति जङ्गल।
के भन्छौ तिमी? आफ्नो मान्छेलाई सम्झिँदैनौ?
हाम्रो आफ्नो मान्छे अब गाउँघरमा छन् सबै, आफन्तजन, इष्टमित्र, दाजुभाइ सबैलाई म विशेष गरेर सम्झेको छु, कसैलाई बिर्सेको छैन। राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला
हो, हाम्रो कुरा नभएको मात्र हो, तर सम्झना चाहिँ छ है त।
है गाइज।
ल है प्रियसी, बाई बाई।
बाई।
स्टुडियो च्यानललाई ट्याक्क सब्सक्राइब गर्ने, मनपर्छ भने पर्दैन भन्दा के गर्नु, अब कर जबरजस्ती गर्ने कुरो भएन, तपाईँको इच्छाको कुरो हो। साथीभाइलाई सेयर गर्ने। फेरि हामी अर्को ठाउँमा चाहिँ अर्को दिन घुम्छौँ, विभिन्न मठ मन्दिर घुम्छौँ, कहिले कहिले चाहिँ बजार घुम्छौँ, कहिले ठमेल जान्छौँ,
अर्को पार्ट आउँछ,
कहिले पाटन जान्छौँ, कहिले भक्तपुर जान्छौँ। त्यसै सिलसिलामा आज हामी पशुपति आएका छौँ। पशुपतिको सामान्य अवलोकन भ्रमण हो यहाँ विशेष केही त होइन। ल है त, अब इन्जोय गर्नु तपाईँहरू पनि। बाई बाई। स्टुडियोलाई माया गर्नु है। बाई गाइज, सब्सक्राइब गर्नु हो स्टुडियोलाई फेरि।
विचार गर्नु।